दर्शकवृन्द, आजभोलि कोही कोही महिलाहरू यति धेरै बिग्रिन थाले, मलाई न्युज बनाउन पनि लाजै लाग्न थाल्यो। हेर्नुहोस् त, मैले सबै महिलालाई भन्न खोजेको होइन, कोही महिला इमान्दारिता छन् भने कोही महिला बदमास पनि निस्के। त्यस्तै पुरुष पनि कोही पुरुष बदमास छन् भने कोही पुरुष इमान्दारिता पनि छन्। हेर्नुहोस् त, 42 वर्षको एकजना महिला जुन सपना सुनार नजिकैको हस्पिटलमा जान्छु भनेर घरबाट निस्केपछि एकाएक सम्पर्कबिहीन भएपछि आज सपनाको श्रीमान आफ्नो श्रीमतीको खोजीको लागि आउनु भएको छ। हेर्नुहोस् त, असारको महिना कोहलपुर हस्पिटल जान्छु भनेकी श्रीमती आज यतिका महिनासम्म। अर्को कुरा, जब यतिका दिनसम्म उहाँले सहेर बस्नुभयो, श्रीमती आउँछ कि कहीँ कतै गइछ कि भन्ने आश त आशै आशमा पलाएको एक्कासी न्युज के सुन्नुभयो कसैको खबरबाट। हेर्नुहोस् त, मेरो श्रीमती कहीँ कतै नगइकन कसैको परपुरुषसँग लागेर विवाह गरेर भागेर गएकी रहेछिन्। हेर्नुहोस् त, वास्तवमा के हो त? यो फोटोमा देख्नुहुने तपाईँले कहीँ कतै सपना सुनारलाई देख्नुभयो भने नजिकैको प्रहरी चौकी अथवा हामीलाई खबर गरिदिनु होला। म यो सत्य हो या असत्य हो, म सबै कुरा जानकारी लिन्छु, किनकि लग्ने केटाको श्रीमतीले पनि हामीलाई फोन गरिसक्नु भएको छ। जुन मेरो श्रीमानले उहाँकै श्रीमती लगेको हो, मसँग सबै प्रमाण छ भनेर फोन गरिसकेपछि हामी दुई छक पर्यौँ। हजुरको नाम के हो?
प्रताप सुनार।
प्रताप सुनार। तपाईँको श्रीमती भागेको?
असारको महिना हो। यहाँबाट अब हस्पिटल जान्छु भनेर गयो। म त बिहानै खेतमा गएको थिएँ।